नारायणगढ–बुटवल सडक 113 किलोमिटरको स्तर उन्नति 2 लेनबाट 4 लेनमा लाने यो एडिबीको सहुलियतपूर्ण ऋणमा नेपाल सरकार र एडिबीको लगानीमा बनिरहेको छ। र म यो आयोजना निर्देशक भएर आउनुभन्दा पहिले करिब करिब यसको पूर्व समय सकिएर एक वर्ष म्याद थपेको समय पनि सकिन आँटिसकेको थियो। अर्कोपल्ट म्याद थप्नुपर्ने अवस्थामा म आएको थिएँ र यसको म्याद थप्ने कि नथप्ने र यो काम हुन्छ कि हुन्न भन्ने अप्ठ्यारो अवस्था थियो। हामीले हेर्दै त्यसभित्र छलफल गर्दै जाँदा कन्ट्र्याक्टरका के अप्ठ्यारा छन् भन्ने कुरालाई राम्ररी बुझ्यौँ। हामीले गर्नुपर्ने डिसिजनहरू परामर्शले गरिदिनु पर्ने, लोकल सरकार स्थानीय सरकारले अथवा अरू हिसाबले तयारी गरिदिनु पर्ने चिजहरू भनौँ, निर्माण सामग्रीको आपूर्तिदेखि लिएर विद्युतका पोलहरू हटाउनेदेखि लिएर सबै कुराहरूको चाहिँ हामीले बन्दोबस्त गर्दा यसको काम हुन्छ कि हुन्न भनेर हामीले हेऱ्यौँ। र मुख्य समस्या त्यतिखेर पहिले सुरुमा चाहिँ यसलाई यो सडकलाई कोभिडले पनि असर गर्यो र रुख काट्ने अनुमतिमा पनि यसलाई धेरै समय लाग्यो। र त्यतिखेर हामीले हेरेको अवस्थामा चाहिँ म आएको अवस्थामा चाहिँ यो सडक निर्माणमा निर्माण व्यवसायलाई चाहिँ हामीले दिने पैसाले नपुग्ने घाटा भएको अवस्था र उसले त्यसलाई निर्माण गर्न सक्ने गरी क्यास फ्लो म्यानेजमेन्ट गर्न नसकेको, स्रोत परिचालन गर्न नसकेको अवस्था थियो। र हामीले अब यो ठुलो स्टेट ओन कम्पनी हो र उसका कर्मचारी हुन्, उनीहरूसँग संवाद गर्दाखेरि उनीहरूले जे गर्न सक्थे त्यो नै उनीहरूले गर्ने भए। उनीहरूले गर्न सक्ने चिज चाहिँ उनीहरूको हाई लेभललाई हामीले जानकारी गराउनुपर्छ भनेर हामीले नेपाल सरकारको उच्च तह अनि राजदूतावास सबै गुहार्यौँ। सबैको सहमति लिएर सबैको एउटा प्रयत्नले निर्माण कम्पनीको केन्द्रकै ध्यान केन्द्रलाई हामीले के भन्यौँ भने यो चाहिँ सुसाइडल हो नेपालको लागि। यदि यो राजमार्ग बनेन भने तिम्रो देशले नै गभर्मेन्टले नै गर्ने सहयोग नेपालको लागि फिक्का हुन्छ। यो चाहिँ तिमीलाई कन्ट्र्याक्टर मात्रै होइन कि तिमीलाई चाहिँ चाइनाकै प्रोजेक्ट भनेर नेपाली जनताले बुझ्छन् र हाम्रो यो लाइफ लाइन हाम्रो मेरुदण्डै भाँचिने भएको हुनाले यो हाम्रो लागि चाहिँ ठुलो भनौँ न 2-4 अर्ब 10 अर्ब चाइना सरकारले हामीलाई सपोर्टै गर्नु पर्दैन बरु नेपाल सरकारलाई, तर यो रोड कुनै हालमा बन्नुपर्छ भन्ने हिसाबले प्रयत्न भए र निर्माण व्यवसायले साधन स्रोत उसको हेड अफिसबाट पनि जुटाएर काम गर्यो र अहिले चाहिँ सम्पन्न हुने अवस्थामा पुगेछ।